भएको नानीहरूको लागि युकेबाट दाजु भाउजूले म दुई तिनवटा मिडियामा खोइ कुन कुनले त अब लिइसक्नु भएको छ।
कति सहयोगहरू चाहिँ कस्तो हुन्छ भने मैले पनि सहयोग गरिराखेको हुन्छु। अनि
अब हामी यो ग्रिन टीबाट अगाडि बढ्यौँ है,
हाम्रो मिना दिदी
मेयर हर्क साम्पाङको घरमा है।
उहाँको मेरो
हामी किन जाँदैछौँ, को लिएर जाँदैछौँ भन्ने कुरा चाहिँ म अहिले जोड्ने छु। तिनजुरी अनलाइन टिम नै हुनुहुन्छ होइन,
कोरियाबाट आएको,
समीर सर पनि जाँदै हुनुहुन्छ।
कोरियाबाट आएको बुढीलाई पान सहयोग गरेको फेरि भरे हामी केही कुराहरू
भेट्नु भएन?
कस्तो कति टाढो छ हाम्रो बुद्धको मूर्ति त्यतै बने होइन,
ए उतै हो बुद्धको मूर्ति पनि बन्दैछ।
बाटैभरि सबै खोर्सानी नै खोर्सानी छ।
खोर्सानी फुल अनि यो त के हो है,
गरेको हुन्छ भन्नु हो,
गरेको
गरे हुन्छ नि,
हुन्छ नि गरे हुन्छ हजुर, सबै
यो फलीबाट आएको त हौ।
टिपेर लगिदिउँ अहिले भाषा खानु टिपेर खाने है।
यो यहीँ जसले यहाँ अगाडि छ बाटोमा जसले खाने भयो, जसले खाँदा नि भयो, मजाले
भयो, हामीले खाना नि भयो,
टिपेर लगिने के आएको त?
एउटा टिपेर
के गर्ने काम?
रोप्ने र फल्लाइदिने काम हो, खाने जसले
अहिले उहाँहरू चाहिँ किन आउनुभयो र कहाँ जाँदैछौँ भनेर अहिले म जोड्नेछु।
यहाँ म यो खान्छु खोर्सानी, मैले खाना नि भयो अरे, मैले खाना नि भयो अरे। त्यत्रोले त मरिन्छ, यत्रो चाहिँ खाऊँ न।
खानु न, कस्तो पिरो छ?
ल मेयरज्यूले रोप्नु भएको
सानो खालको खोर्सानी हो नि त, पिरो हुन्छ क्या यो।
तल्लोपट्टि पनि रहेछ नि खोर्सानी नि, तल्लोपट्टि माथिल्लोपट्टि
ऊ तल्लोपट्टि पनि छ।
यहाँदेखि पर के अरे
है। यो त नि निकै पो फल्दो रहेछ त हो नि।
निकै निकै सबै हेर्नु
र हाम्रो यो बुद्धको मूर्ति चाहिँ कहाँनिर बन्दैछ
यहाँ नि
यहाँ तलतिर हो,
गरिब दुखीले नि खोर्सानी किन्नु नपर्ने रहेछ
यहाँदेखि अलिक तल।
हो, टिपेर खाँदा भयो।
है।
अन्त नि
अब चाहिँ हामी बाटो क्रस गर्छौँ है।
हामी
ल अब हामी आइसकेका छौँ।
हामी
ल हुल बाँधेर काम गर्नलाई सेवारो।
भान्जा मुल्नु लिएर आयो है यी अनाथ बच्चाहरू।
आमाले पर ल्याउनु भन्दा हो कि
यहीँ।
ए ल ल ल, हुन्छ हुन्छ हुन्छ।
दिदी बस्नु यहाँ।
हाम्रो मेयरज्यूको घर चाहिँ यो हो।
मेयर हर्क साम्पाङको
नानीहरू चाहिँ को
ए
यही नानीहरू उता हो।
भाइहरूले ल्याउनु भएको म त यहाँ सहयोगमा आएको।
यता हाम्रो मेयर। नमस्ते है, ल मैले आज मात्रै चिने हजुरलाई।
मैले चाहिँ पहिला नि चिनेको, तर बोलचाल चाहिँ थिएन।
यताले उता नानी झोला। ऊ ठुलो हो।
ठुलो
ओके, बहिनी चिनिरहेको दिदी, तपाईँ पनि बस्नु यहाँ।
आमालाई ल्याउनुहोस् न, हामी त उभिहाल्छौँ, हामी उभिन्छौँ के।
आमा त आउनुहुन्छ, आउँदै हुनुहुन्छ।
हामी उभिन्छौँ नि।
अहिले चाहिँ हामी मेयर हर्क साम्पाङज्यूको घरमा आएका छौँ र किन भनेर चाहिँ अब यहाँ जोडिनेछौँ हामी। यहाँ किराना पसल अगाडि प्राय धेरैले देख्नु भएको छ, धेरै कार्यक्रमहरू यहाँ भएको छ है। घर चाहिँ यही हो है।
मेयर हर्क साम्पाङको घर देखाएको थिएन। पुरै देखियो सरको घर।
छोरीले एउटा सहयोग गर्नुभयो मलाई।
ओके,
बुद्ध जुन भाइले मेयर साहबले अघि भन्नुभयो नि, मेयर साहबले भनेको बुद्धको प्रतिमा चाहिँ त्यहाँ बनिँदैछ। एकदम भनौँ न एक प्रकारले शान्ति खालको होइन, अनुभूति गर्ने खालको प्रतिमा निर्माण हुँदैछ।
अहिले आउँदै हुनुहुन्छ है अनलाइन।
अहिले हतार गरेर सुरु भएकै छैन अहिले।
ओके, यहीँ बोकौँ न। आइसक्नु भएको छ है मेयर हर्क साम्पाङको मम्मी है।
चप्पल लाउनु अनि ल मम्मी सेवा।
ल सेवा, हामी किन आयौँ भनेर अहिले अब थाहा पाइहाल्नुहुन्छ तपाईँहरू। यहाँ नानीहरू हुनुहुन्छ तिनजना होइन, उहाँहरूको नाम चाहिँ रहेको छ। अहिले यहीँ भन्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
घरमा
हुन्छ हुन्छ हुन्छ। यसरी
मम्मी सेवारो, मेरो देवेन्द्र लिम्बूबाट सेवारो, नमस्ते।
अलिक पछाडि आउनु न, पछाडि
ब्याक आउनु न, ब्याक
सबै निस्किँदैन के
फेरि साहुनै हाम्रो आउँदैन।
माया। ए कति वर्ष पुग्नुभयो?
पछाडि आउनु न।
आज बोलाउनु हो यी अनाथ बच्चाहरू आएको छन्, यी आमा बाउ बिनाको बच्चाहरू, अनि बोलाउनु भयो हामीलाई यो तिनजना।
तपाईँहरूले
अनि के भनेर बोलाउनु भयो?
अब यहाँ खै हामीलाई थाहा छैन।
ए यो दाइले पठाउनु भएको नानीहरूको लागि युकेबाट दाजु भाउजूले होइन, अनि आमाको हातमा दिनु भन्नुभएको छ, त्यही भएर उहाँहरूले बोलाएको मैले।
उहाँ चाहिँ युकेमा हुनुहुन्छ दाजु र भाउजूको नाम
आश्र कुमार राई र हेमकला राई।
आश्रफ कुमार राई र हेमकला राई दुवैजना
राई हेमकला राई
मेयर हर्क साम्पाङको दाजु जेठा दाजु।
जेठा दाई भाउजू उहाँहरूले पठाइदिनु भएको। मिडियामा तपाईँको मिडिया देख्नुभएछ, अनि उहाँहरूको देखेपछि पठाउनु भएको, अनि उहाँकै हातमा दिनु भनेर मलाई भन्नुभएको थियो। अनि भिडियो दिनै मम्मीको हातमा दिनु भन्दा त्यति टाढो किन आमालाई गाह्रो हुन्छ भने तपाईँहरूले यहाँ बोलाएको।
ए हो हो त निकै हो, मम्मी अलिक हिँड्नु सक्नुहुन्न, बिमारी
अहिले यसो घाम नलाग्दा चाहिँ हात खुट्टा कप्पिन्छ क्या, पानी पर्दा त्यही हो। अब हिँडिराख्नुपर्छ कि हिँडिराख्यो भने चाहिँ राम्रो हुन्छ, अब धेरै बसेर त्यही भएर आमाको हात
ए लु आमा लु दिनु उहाँलाई, ए ठुलीलाई दिनु, ठुलीलाई उठेर उठेर उँभो
नानी उठेर थाहा त ऊ पनि ऊ यता उतापट्टि हेर, यता आऊ बाबा।
यता यता
कति भयो? 50,000 छ है, 50,000 छ गर्नुहोस् ल।
50,000 छ। ए ल लु लु नमस्ते नमस्ते
यो सानो नानीले थाहा त यता।
थापिसक्यो।
हाम्रो मेयर हर्क साम्पाङको दाजु र भाउजू होइन हुन्छ होइन कि अब तपाईँले दिनुभयो
तपाईँले एकचोटि गर्नु, भरे मिस्टेक हुनसक्छ, गर्नु
होइन त्यस्तो
होइन, गर्नु र पनि पैसा
होइन एकछिन अहिले गर्दा हुन्छ।
अहिले एकछिनमा गर्नु, एकछिनमा अहिले त्यहाँ ब्यागमा राख्नु, झोलामा राख्नु ल। र हाम्रो मेयर हर्क साम्पाङको दाजु र भाउजू अहिले चाहिँ उहाँहरू हाल युकेमा बस्नु हुँदो रहेछ। अशरफ होइन उहाँको नाम, आश्र कुमार राई र हेमकला राई दुवैजनालाई हाम्रो होल युनिट इन्टरनेट न्युज परिवार र मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आश्र कुमार राई, हेमकला राई, अनि छोरा पनि छ अनमोल
के नाम भन्नुभयो?
बोक्देऊ त,
अनमोल राई छोरा।
अनमोल राई छोरा होइन।
हात गले बोक्नु।
र उहाँहरू जस्तो यस्तो व्यक्तित्व, उहाँहरू जस्तो महान व्यक्तित्वको घरमा आएर आमाको हातबाट चाहिँ आशीर्वाद सँगसँगै केही सहयोग रकमहरू पनि हामीले यी नानीहरूको लागि उहाँहरूले गर्दै गर्दाखेरि हामीलाई साँच्चीकै एउटा भन्नुपर्दा गर्वले छाती उच्च भएको फिल भएको छ। र यी नानीहरूको घर बनाउँदाखेरि लगभग हामीले लगभग 10 लाख जति अनुमान लगाएका थियौँ, तर त्योभन्दा बेसी खर्च पनि हुने र पढ्नको लागि हामीले हिजो स्कुलमा गयौँ, जम्मा जम्मी अरू नर्मल बच्चाहरू पढ्दाखेरि 7 लाख रुपियाँ लाग्दो रहेछ दुईवटा बच्चा 1 देखि 10सम्म, 10 वर्षको है। अनि तर स्कुलले चाहिँ 60% डिस्काउन्ट गरेर 3,30,000मा चाहिँ यी नानीहरूलाई 10-10 वर्ष 20 वर्षकोमा चाहिँ उहाँहरूले फाइनल कुरा गरिदिनु भयो। र मैले हिजो पनि भनेको थिएँ यहाँनिर यो चाहिँ 50,000 अनि जुन स्कुल पढ्नको लागि 30,000 चाहिँ एकजनाले पठाइदिनु भएको छ होइन, र प्लस यो 50,000 जोडियो भने कति भयो?
यो 50,000ले
60-70 हजार भयो। अब बाँकी 3,30,000मा 70, 3,30,000,
30 होइन 80 30,000 हो, 80,000 भयो।
80,000 भयो।
कुन चाहिँ नेपाली स्कुलमा गएर आएको
50 र 80,000 भयो। अब 3,30,000 माइनस 80 गर्दा अब कति बाँकी रह्यो? हो त्यति पैसा चाहिँ अब यी नानीहरूको स्कुल पढाउनको लागि सहयोग रकम बाँकी रहेको छ।
सहयोग गरिदिनु होला।
बाँकी घर बनाउनको लागि त सबैले इँटा थपे, यो गरे। पछिल्लो समय हाम्रो सरिता वानेम दिदी पनि जोडिनु भएको छ, उहाँले पनि 30,000 पठाउनु भएको थियो कि 6,000 चाहिँ हामीले।
म एउटा कुरा भन्छु ल, अब यो 50,000 चाहिँ हामीले होइन यी नानीहरूको शिक्षाको लागि हामीले दुईवटा गऱ्यौँ। यी दुईवटा बच्चा बोर्डिङ पढ्ने भयो, अब 8मा पढ्ने बोर्डिङमा लाउनु न होइन गयो उमेर होइन, यी बच्चाहरू चाहिँ लाउनु मिल्नेछ।
यता कता
अनि 3 लाख कति रे
क्यामेरामा
3,30,000
30,000 चाहिँ उहाँले चाहिँ 10सम्म पढ्नको लागि त्यतिमा चाहिँ दुईजनाले गर्ने भयो।
हाम्रो माइक छैन।
अन्त माइक
तपाईँको यो चाहिँ यति धेरै माया गरेर पठाएको 50,000, अनि एकजनाले पठाउनु भएको छ, हामी नाम पनि भन्नेछौँ। उहाँ
मैले अस्ति भनिसकेको त लिस्टमा
20,000 पठाउनु भएको छ, अब 80,000 भयो, अब बाँकी कति 2,50,000।
2,50,000।
तपाईँले कसैले सहयोग
2,50,000।
सहयोग गर्न चाहनुहुन्छ भने
गर्नु चाहनुहुन्छ भने ठिकै छ, राम्रो हो, होइन भने पनि फेरि सहयोग माग्नुपर्छ। अनि उहाँ अनाथ बच्चाहरूको भिडियो हेर्नुभएको थियो?
भीम कुमार लिङदेन।
दाइले चाहिँ उता हेर्नु भएको रहेछ, हेरिराख्नुहुन्छ नेपालको कसले के गर्यो पुरै हेर्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर
अनि देख्नु भएछ, अनि यस्तो माया लाग्यो, नराम्रो लाग्यो, म पनि केही हेल्प गर्छु भनेर दाजु भाउजू दुईजना चाहिँ बसेर हेर्नु भएछ। अनि केही सहयोग गर्नु पर्यो, माया लाग्दो लाग्यो, दुःख लाग्दो कुरो रहेछ भनेर उहाँहरूले पठाउनु भएको नानीहरू।
होइन, म एउटा कुरा अलिक प्रश्न सोध्छु नरिसाउनु होला। मेयर हर्क साम्पाङको उहाँ घरमा बस्नु त दिनुभएको छैन, अनि मैले नदेखेको होला सायद होइन। अनि किन त चाहिँ कहिले चाहिँ मेयर हर्क साम्पाङसँग सँगै बसेर मिडियामा यसो होइन आउनु न भनेर पनि अनुरोध गरेको कि?
ठिकै छ त, म अलग्गै मिडियामा दिइरहेकै छु, उहाँले अलग्गै देखिरहेकै छ, सँगै बनाएर हेर्नु न त्यही। हाम्रो त सँगै जुट्दैन होइन, जोडेरै हेर्नुहोस् तपाईँले, अब जोडेरै हेर्नु होइन।
नानी त्यो ब्यागमा राख्नु त, झोलामा।
यता पनि अब म दुई तिनवटा मिडियामा खोइ कुन कुनले त अब लिइसक्नु भएको छ। यसो मलाई पनि कहिलेकाहीँ अब तपाईँले आफ्नै लिम्बू चेलीले नदेख्ने
ए यो आज त हौ, बेबीलाई पनि पायो त आज त होइन। मलाई मनपर्ने नेता मध्येमा अब हुन त पत्रकारले सबैलाई मनपर्छ होइन, तर पनि मेयर हर्क साम्पाङ पनि यहाँ के न के गर्छु भनेर आएको हो र तपाईँसँग आज भेट्दाखेरि होइन खुसी लाग्यो। र यी तीन बच्चाले यो शिक्षाको लागि पाए। पहिलो दोस्रो भनौँ न, पहिलो 30,000 आएको छ, अब यो 50,000 पनि यो शिक्षाको लागि हामी खर्च गर्नेछौँ।
उता देखिएन कि यहाँ देखाउनु भयो।
र अब 2,50,000 बाँकी रहेको पैसा कसैले तपाईँले सहयोग गर्नुहुन्छ भने यी अनाथ बच्चाको लागि एकदम धर्म हुनेछ। अब पैसा अनि धन सम्पत्ति भनेको त हामीले एक दिन त छोड्नै पर्ने हुन्छ मरेपछि। अजम्बरी फुल हुँदैन, मान्छेहरू अजम्बरी फुल हुँदैन। एक दिन एक दिन हामी मरेर यो होइन दौलत अथवा यस्तो बङ्गलाहरू छोडेर जानै पर्ने हुन्छ। यी बच्चाहरूको धर्म हुन्छ, किनभने यो एकदेखि पढ्न यो सानो
नानी उता
ऊ त
यहाँबाट
फर्क, यता आऊ त, यता आऊ त, यता
एलकेजीदेखिलाई
यो त एलकेजीदेखि मात्रै हुनेछ।
उता फर्क, उता हो
एलकेजीदेखि मात्रै।
उता गुडिया खेल्ने मात्रै हो खालि, अरू केही गर्दैन।
बाबा, उता फर्क।
गुडिया खेल्ने, ए भाँडाकुटी खेल्ने।
हो
अब दिदीले के गर्छ बिचराले?
हो त, अनि बिचरा सानै रहेछ बुनु पनि होइन। मेहनत गर्नुपर्छ, सङ्घर्षको फल मिठो हुन्छ, हरेस नखानु होइन, सङ्घर्ष गर्नुपर्छ अनि नै धेरै कुराहरू सिकिन्छ, जानिन्छ, हरेस खानु हुँदैन होइन।
तरु बन्तल जस्तो बेसरी चेप्पिनुपर्छ
हो, व्यक्तित्व पर्छ हो, तपाईँले सही कुरा गर्नुभयो।
अनि मिठो हुन्छ नि।
हो, अनि मात्रै ठिकमा आउँछ जिन्दगी।
जस तपाईँहरूले पनि अब घरमै बोलाए दुःख भयो होला, त्यसमा सरी।
हजुर होइन होइन त्यसो होइन।
आमाले उता ल्याउनु सकिनँ, ल्याउने कुरै थियो, म ग्रिन टीमा ल्याएर उ गर्ने नै भनेको थिएँ, तर त्यही भएर अलिकति म बिजी छु, हस्पिटल जानुपर्ने, नानीको स्कुल जानुपर्ने छ कि अहिले एकदम आज शुक्रबार टाइट छु कि, त्यही भएर हतार हतार गरेर तपाईँले बोलाएँ।
यहाँ मेयर हर्क साम्पाङको घरमा हामी यो बाटो त कुदिरहेको थियौँ।
ल ल ल ठिकै छ।
धेरै धेरै धन्यवाद सबैजना।
हाम्रो बुनुले के भन्न चाहन्छ मम्मी अनि उहाँ मेयर हर्क साम्पाङको धर्मपत्नी?
धन्यवाद छ हजुरलाई।
मम्मीलाई भन्नु, मलाई त मम्मीलाई अनि
उहाँले बिरामी हुनुहुन्छ रहेछ, घर पठाउनु भएको छ, हामीलाई बोलाउनु भयो, खुसी लागेको छ। सहयोग गर्नुभएको आमाले गर्नुभएको पुण्यलाई म कहिल्यै बिर्सिनँ। धेरै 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 धन्यवाद।
मेयर सरको, हाम्रो मेयर सरको चाहिँ दादा हुनुहुन्छ, दाजु युकेमा 50,000 पठाउनु भएको उहाँले।
दाजु युकेमा
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सहयोग गरिदिनु भएकोमा।
अब तपाईँको सबै शिक्षामा जान्छ पैसा।
हाम्रो भिडियो हेरिदिनु भएछ, मेरो दुःख पनि बुझिदिनु भएछ, उहाँहरू सहयोग गरिदिनु भएछ, मलाई खुसी लागेको छ।
खुसी हुन्छ। दर्शकबिन, एउटा बच्चाहरू खुसी हुनु नै हामी खुसी हुनु हो, किनभने यी बच्चाले किन पो त्यति धेरै सहयोग आउँछ भन्नुहुन्छ होला। यी बच्चा साँच्चैको अनाथ छन्, उनीहरूको घर छैन, उनीहरूको जग्गा छैन, केही छैन। यसो अलिअलि एकाथुकी सुकी थोरै थोरै सहयोग गरेर घर त बनिने नै भयो होइन, पैसा लगभग आइसकेको छ भनौँ, पुगिसकेको छ। तर उहाँहरूको अलिकति पढाइमा अब चाहिँ अलिकति फोकस गर्ने कि भनेर हाम्रो तिनजुरे अनलाइन टिभीको टिमले यो सोचेको छ।
पढाइमा चाहिँ
र त्यति मात्रै होइन, थोरै एकाउन्टमा उनीहरूलाई पैसा नि हालिदिनुपर्छ कि बस्नु खानुको लागि, अनि उनीहरू पढ्छ होइन, उनीहरूको कोही त छैन, त्यो पनि हामीले सोचेको छौँ।
बस्ने खानु त पऱ्यो नि त।
त्यो चाहिँ तपाईँले अलिअलि सहयोग गर्दै गर्नुहोला।
हाम्रो समीर सर
हाम्रो समीर भने मेयर समीर सर भने होइन, समीर सर नमस्ते। आज चाहिँ यो अनाथ बच्चालाई लिएर हामी धरानमा आएको छौँ। मेयर हर्क साम्पाङसँग पनि भेट भयो, उहाँको धर्मपत्नी अनि मम्मीसँग पनि भेट भयो, खुसी लाग्यो। यी अनाथ बच्चाहरूको लागि तपाईँले केही बोल्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब यति हो, हामी सबैजनाले सानो सानो सहयोग गऱ्यौँ भने एउटा परिवार होइन, जो एउटा अनाथ भन्छ नि होइन, अब सुन्दाखेरि शब्द पनि अलिकति कस्तो लाग्छ होइन, अब बेसहारा भएका छन् होइन, सबैको हामीलाई चाहिँ सहारा दिएर सबैजना एउटा सानो सानो सहयोग गरेर अभिभावकत्व हामीले निर्वाह गरौँ होइन। धन हुनेले धन, मन हुनेले मन होइन, अलिकति सहयोग गरेर हामीले यो नानीहरूको भविष्यको लागि होइन, किनभने यो नानीहरू भनेको यो देशको भविष्य पनि हो। यो नानीहरूले लेखा पढाइ गर्न पाए राम्रो भयो भने भोलि गएर यी नानीहरूले भोलि गएर देशमा राष्ट्रमा धेरै ठुलो कामहरू गर्न सक्छन्।
यही आज त्यो नदी म अर्कै ठाउँ आएको थिएँ,
त्यस कारणले गर्दाखेरि यी नानीहरूलाई होइन जति सके सबैजनाले सानो सानो जति सकेको सहयोग गर्नुपर्छ। अनि मैले पनि यहाँ सानो सहयोग गरौँला भनेर चाहिँ सोचेको थिएँ।
ए तपाईँले भिडियो हेर्नुभएको थियो?
अब यहाँ मैले त तपाईँको सबै हेरिहाल्छु नि मैले त।
सबै हेरिहाल्छु नि।
मैले यहाँनिर नानीहरूलाई यो 2000 रुपियाँ मेरो तर्फबाट पनि है,
हजुर ल छोरी आऊ यहाँ, आउनु आऊ यहाँ।
समीर सरको तर्फबाट।
हाम्रो समीर
ल समीर सर,
मेरो तर्फबाट पनि
तामाङ सर है।
ए लु समीरको तर्फबाट
ल ल धन्यवाद। के भन्छ लु हाम्रो समीर सर यहाँको चाहिँ युवा नेता हो।
अब थोरै थोरै सहयोग भए पनि हजुर।
ल
मलाई धेरै धेरै धन्यवाद।
84 सालमा जित्नु भन्नुहुन्छ कि भन्नु त? 84 सालमा भिड्नेवाला उहाँ नेता, युवा नेता, तर नेता नै थाहा छैन उसलाई के भन त, के भन्नुहुन्छ के?
होइन पछि अब यस्तो हो, यो कुराहरू सबै कुराहरू यी नानीहरूले बुझ्नेछन् होइन।
यिनीहरूले जुन प्रकारको एउटा जीवनमा यो सानो होइन जीवनमा यतिखेर नै यो खालको एउटा सङ्घर्षले पक्कै पनि यी नानीहरूलाई भविष्यमा ठुलो मान्छे बनाउनेछ मलाई लाग्छ, विश्वास छ होइन।
राख्नु त्यो झोलामा राख्नु झोला।
र यी नानीहरूको भविष्य भनेको यो देशको भविष्य सम्झेर पनि मैले पनि सहयोग गर्ने मन भएर मैले पनि गरे हो होइन।
हजुर
सबैजनाले सकेको सहयोग गर्नु होला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो नानीहरूको
तपाईँले गर्दाखेरि 82,000 भयो अब भयो।
82,000। अब यो शिक्षाकै लागि हो चाहिँ
अलिअलि सहयोग गरेर शिक्षाको लागि एउटा चाहिँ नि नानीहरूको भविष्यको लागि हो होइन। सबैले मन खोलौँ, थोरै थोरै सहयोग गरेर नि कति हजारौँ हेर्नुहोस् न, अब हामी अहिले 7वटा मिडियाबाट हेरिरहेका छौँ होइन। तपाईँहरूले देखिरहनु भएको छ नि, सानो सानो सहयोग गर्नु भने भइहाल्छ। ई सेवा पनि त्यस्तो केही प्रबन्धन मिलाउनु भएको छ?
छैन छैन छैन।
छैन त्यस्तो चाहिँ
त्यस्तो भयो भने एउटा त्यो ई सेवा
उहाँहरूको एकाउन्ट खोल्नु भनेको यहाँ फुर्सदै भएको छैन।
एउटा ई सेवा
त्यो गार्जेन हुँदाखेरि खोलिन्छ कि भन्ने सुनेको थियौँ।
एकाउन्ट खोलेर क्युआर ठ्याक्कै राखिदिनु भयो भने
क्युआर बनाइदियो भने चाहिँ तपाईँहरूले क्युआर राखिदिनु भने चाहिँ
नागरिकता छैन नि त, जन्मदर्ता मात्रै छ।
ए फेरि त्यो पनि मिल्दैन,
जस्तो म कस्तो भने नि, अब यो सहयोग
जन्मदाता मात्रै छन्, मिल्दैन होला सायद, मिल्दैन,
मिल्दैन, नागरिकता बेगर
गर्दाखेरि कति
त्यो मिल्दैन, जन्मदाता मात्रै छ नि त।
मिल्दैन।
हो कति सहयोगहरू चाहिँ कस्तो हुन्छ भने मैले पनि सहयोग गरिराखेको हुन्छु अनि म कति कुराहरू त्यो भन्दिनँ।
ल
आज चाहिँ अब सबैजनालाई आह्वान गर्नका लागि मैले नि सबैजनाले गरौँ है भन्ने एउटा हो। म चाहिँ त्यो कतिपय सहयोगहरू हेर्छु नि, त्यहाँ क्युआर देख्छ भने अब ई सेवामा हुन्छ नि त पैसा, जति सकेको होइन, सकेन भने
हो र
तर ई सेवाको चाहिँ क्युआर पर्दैन।
150 200 दिँदा पनि भयो नि त होइन।
भयो भयो भयो।
150 200, 100 रुपियाँ, 200, 1000, 5000 जति सकेको सहयोग गर्यो भने त्यहाँबाट चाहिँ एकदम छिटो फन्डिङ हुँदो रहेछ क्या त्यहाँ चाहिँ। त्यो पनि एउटा माध्यम रहेछ।
ल ठिकै छ, सनी सरको धारणा हामीले यति राख्यौँ। अनि विशेष गरी चाहिँ 82,000मा दुई बच्चाको बोर्डिङ पढाउने एउटा चाहिँ हामीले स्वार्थ लिएर आएको छौँ, अथवा त्यहाँनिर उहाँसँग चाहिँ के अरे दोहोरो बहस गरेर भएको छ।
ल पानी पऱ्यो आमालाई पनि भएको छ।
अब 82,000 भयो आज धरान आइसकेपछि। अब तपाईँले लाउनुहुन्छ अरे 3,30,000 बनाएपछि हामी सबै टोटली त्यहाँनिर बुझाएर होइन, एकैबाजी बुझाएपछि उनीहरू आफै पढ्छन् है।
त्यहाँदेखि त मजाले
त्यो भनेको चाहिँ 10 वर्षको लागि,
10
10 वर्ष होइन,
10 वर्षको
वर्ष, 10 वर्ष
1 वर्ष
लागि,
10 कक्षासम्म।
होइन, त्यो 10 वर्ष
10 वर्षको लागि हो त्यो।
ठ्याक्कै 10 वर्ष 3,30,000 जुटायौँ भने
3 जनाकै लागि,
3जनाको लागि
तिनजना होइन दुईजनाको लागि, दुईजनाको लागि।
2 जनाको लागि।
स्कुल फी, कपी कलम, ड्रेस स्रेस सब त्यसैमा।
ल ल है त,
त्यो ए कपी कलम ड्रेस खानु चाहिँ
सहयोग गर्नु होला भन्न चाहन्छु हामी।
खाजा खानु पनि त्यसैमा,
ए त्यसैमा।
अनि जान
त्यसैमा सबै
ओके ल,
र आउनको गाडी पनि हुन्छ।
जान आउने गाडी पनि त्यसैमा।
ए जाने र आउने गाडी पनि।
गाडी पनि सबै त्यसैमा
वाउ,
भनेपछि कतिको खुसी बहिनीहरू होइन, यसरी सहयोग आइरहेको छ तपाईँहरूलाई है।
धेरै खुसी छु, मेरो भाइ बहिनी बोर्डिङ पढ्न थाले, अब पढ्न लागे। अनि भाइ बहिनीले राम्रो शिक्षा लिएको मलाई खुसी लागेको छ। म पनि अब मिहिनेत गरेर अब म भाइ बहिनी बोर्डिङ गयो भने म पनि स्कुल राम्ररी जान सक्छु, भाइ बहिनीको टेन्सन हुँदैन, बिगार गर्छन् चकचक गर्छन् भनेर डर हुँदैन।
हो।
म खुसी छु, सबैले सहयोग गरिदिनु भएको छ। सायद म यो कसै सबैले सहयोग गरेको म कहिल्यै बिर्सिन्न भन्छु।
भनेपछि आज पनि हाम्रो मेयर साहबको दाइले सहयोग गर्नुभएको छ। उहाँलाई चिन्नु त हुन्थ्यो नि, मेयर साहबलाई त्यहाँले चिन्नुहुन्थ्यो नि त होइन?
अब केमा हेर्नुहोस्, फोन त छैन,
ए हो,
चिन्दै फोन त चिन्दैन, उसैको
कहाँबाट
हुन्छ हुन्छ।
ल ल, धेरै धेरै धन्यवाद है।
भिडियो त हेरेको छैन।
वर्ष पुग्नुभयो बहिनी?
तपाईँको मिडिया चाहिँ म खोज्छु ल,
ओके।
14 वर्ष।
उसको भिडियो चाहिँ साह्रै भाइरल भएको छ कि देश भाइरल भएको छ, तर उसैको भिडियो हेरेको छैन।
ए फेरि
14 वर्ष हुनुभयो। नाम भनिदिनु त, नाम? अनु।
आमासँग एउटा फोटो खिच्नु
ल अब हामी यहाँ फोटो कार्यक्रम अनि म फेरि जोड्नेछु उहाँहरूको यो प्रसिद्ध है। ल अहिले चाहिँ पानी पनि पर्न थाल्यो होइन। आमालाई चाहिँ हामीले पठाइसकेका छौँ। यस्तो छ
यो मोबाइल ल्याउनु त, त्यो चाहिँ आइफोन रहेछ, आइफोनै हुन्छ। यो त कहिले नलाउनु अरे, यो मात्रै
सम्पूर्णमा नमस्कार, म खेम देवान। अहिले चाहिँ हामी जुन उदयपुरको नेपालटारमा 3वटा बच्चाहरूको घर बनाउँदै गर्दाखेरि जुन अनु बहिनीलाई चाहिँ हामीले आज मेयर हर्क साम्पाङको घरमा लिएर आइपुगेका छौँ। किन भन्नुहुन्छ भने उहाँको आमाको हातबाट रु 50,000 चाहिँ ती नानीहरूलाई पढ्नको लागि भनेर सहयोग प्रदान गरिदिनु भएको छ।
ल ठिक छ, अब बुझ्यो कुरो।
र युकेमा बस्नुहुने आश्रफ राई र हेमकला राई हुनुहुँदो रहेछ श्रीमान श्रीमती, उहाँहरू आश्रय कुमार राई, उहाँहरू चाहिँ मेयर हर्क साम्पाङको चाहिँ दाजु भाउजू हुनुहुँदो रहेछ।
दाइ। के भएको?
उहाँहरूले रु 50,000 पठाएर आमाको हातबाट चाहिँ ती 3जना नानीहरूलाई सहयोग दिनुभएको छ। एकदमै खुसी लागेको छ र बाँकी कुराहरू हामी सम्पूर्ण यहाँ देखाउँदै जानेछौँ। र जुन अनु बहिनी पनि एकदमै खुसी भएको अहिले भनिरहेकी छिन्। र अब हामी यो केही सहयोग रकम लिएर हामी पुनः फेरि उदयपुर पुग्नेछौँ, उदयपुरको नेपालटार, जहाँ उहाँहरूको घरहरू हामीले निर्माण गरिरहेका छौँ।
उदयपुरमा चाहिँ उहाँहरूको घर निर्माण हुँदैछ। उहाँहरूको घरै उदयपुर हो कि उहाँहरूको यो सुरुवातदेखि छोटो मिठो भनिदिनु न।
घरै उदयपुर हो, होइन घरै उदयपुर हो। खास यस्तो हेर्नुहोस्, अब छोरी मान्छे अब भन्नु त अप्ठ्यारो होइन, तैपनि अब बुवाको मृत्यु भयो, ओके, बुवाको मृत्यु भइसकेपछि यी नानीहरूलाई सडकमा उनको आमाले छोडेर भाग्यो, भन्न कहीँ केही भएन क्या।
हजुर।
अनि त्यसपछि बल्ल बल्ल मामाला घर पुगेछन् यो दुईजना नानीहरू। दिदी पनि पाहुना गएको रहेछ। अनि भोलिपल्ट दिदीले यी दुईजनालाई भेटेर ल्याएपछि अनि त्यो सानो झुप्रो घरमा बसिरहेको थियो। अनि हामीलाई एक महिना अगाडिदेखि यो खबर आइरहेको थियो, तर हामी एउटा सनम समीरको केसले गर्दा लमजुङमा थियौँ। त्यसपछि जब हामी त्यहाँ पुग्यौँ, यो ठुली चाहिँ छोरी चाहिँ के गर्दो रहेछ भने हप्ताको 2 दिन स्कुल जाने, बाँकी 3 दिन अरूकोमा काम गर्ने होइन, घाँस काट्ने, जसले खाना दियो त्यो गर्ने, त्यसरी 100-200 ल्याउने, चामल ल्याउने, त्यसो गर्दै नानीहरूले पढाइरहेको थियो। र अनि माथि जङ्गलतिर जाने, दाउरा खोजेर ल्याउने, पकाउने, खाने, अनि स्कुल जाने, हतार हतार होइन, ग्यास भए त के हुन्थ्यो होला भनेर सोधेको थिएँ। पछि ग्यासहरू चुल्हाहरू किनिदिँदा पनि यति खुसी भएका थिए यी नानीहरू। र अहिले जब घरहरू बनाउँदैछ उनीहरूको खुसीको सीमा छैन। तर पनि हामी के चाहिँ अब गर्न गइरहेको छौँ भने यी नानीहरूको चाहिँ घर मात्रै बनाएर ठुलो कुरो होइन, यी नानीहरूको इम्पोर्टेन्ट कुरा उहाँहरूलाई शिक्षा दिनैपर्छ, उनीहरूको भविष्य कोरिदिनैपर्छ भन्ने चाहिँ हामीलाई लागेपछि हामीले हिजो बोर्डिङमा पनि कुराकानी गरेका छौँ।
शिक्षा।
र बोर्डिङ, हजुर बोर्डिङ स्कुलमा चाहिँ, अनि त्यसपछि स्कुलको नाम मैले बिर्सेँ होइन, तर जस हिजो मुनलाइट बोर्डिङ स्कुलमा।
बोर्डिङ स्कुल, स्कुलको नाम थाहा छ?
र एउटा दुःखको कुरो के थियो भने यो सानो भाइ अब त्यही त हो, घरमा कोही नभएपछि, खाना नभएपछि कसैले घाँस काट्दै भनिदिँदो रहेछ, अनि खाना दिने होइन, पैसा 50-60 रुपियाँ 100 रुपियाँ दिने, त्यस्तो त्यस्तो गर्दै यसरी बसिरहेको अवस्था रहेछ क्या।
हो,
तर यो नानीहरूलाई यतिकै छोडेको भए त उनीहरूको भविष्य बर्बादै हुन्थ्यो। तर तसर्थ हामीले सानो पहल गर्दाखेरि यसरी देश तथा विदेशबाट चाहिँ सहयोगहरू जुटेर यी नानीहरूको भविष्य राम्रो सुमधुर बनाउन सकिन्छ कि भन्ने हिसाबले हामीले भिडियो निर्माण गरेका थियौँ। तसर्थ हामीले जे सोच्यौँ सबैले साथ सपोर्ट दिनुभयो। अब केही रकम मात्रै बाँकी रह्यो, त्यो पनि शिक्षाको लागि। घर बनाउनु त हामीले अलमोस्ट पुग्यो भन्दा पनि हुन्छ, किनभने सबैजनाको सहयोगीदाताहरूको नाम पनि हामीले भनिसकेका छौँ। र यी नानीहरूलाई पढाउनको लागि केही सहयोगहरू थोरै मात्रै, अब 3,30,000 चाहिनेमा 82,000 भइसक्यो, अब बाँकी रह्यो 2,48,000 समथिङ होइन। हो, त्यति पैसा अब जम्मा भयो भने यिनीहरूले नानीहरूले 10 वर्ष पढ्न ढुक्क हुन्छ। त्यसपछि चाहिँ केही हुन्छ कि नानीहरूको भविष्य सुध्रिन्छ कि भन्ने हामीले आशा राखेका छौँ,
शिक्षाको लागि अहिले तपाईँहरूले यो होइन सहयोग सङ्कलन गरिराख्नु भएको छ, घरको लागि त पुगिसक्यो,
गरिराखेका छौँ। र हजुर, र यसै विषयमा, यसै सिलसिलामा ठ्याक्कै हाम्रो मेयर साहबको चाहिँ, मेयर हर्क साम्पाङको चाहिँ दाइ र भाउजू युकेमा हुनुहुँदो रहेछ, आश्रफ कुमार राई र के अरे के कला राई पो भन्दै हुन्थ्यो, यमकला, सरी दिदी के कला राई, हेमकला राई हुनुहुँदो रहेछ। उहाँहरूले आमाको हातबाट चाहिँ यो सहयोग रकम बुझाउनु भनेर दिनुभएको रहेछ। एकदमै खुसी लागेको छ। तसर्थ आज हामी यी सहयोग रकम लिएर हामी पुनः जाँदैछौँ, फर्किँदैछौँ।
फर्किनुहुन्छ। हस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद भाउजू।